लुट फिल्ममा हाकु कालेको बैंक लुट्ने मास्टर प्लान भन्दा पनि डेन्जर बैंक लुट्ने बैंकरकै मास्टर प्लान। कृषि विकास बैंकका शाखा अधिकृत केदार प्रसाद गौतमले कसरी लुटे बैंकको 33 करोड रुपैयाँ? खास नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
नाम केदार प्रसाद गौतम, पद शाखा अधिकृत कृषि विकास बैंक, अभियोग बैंकको 33 करोड रुपैयाँको डिजिटल लुट। कृषि विकास बैंकमा रहेको ग्राहकको 33 करोड रुपैयाँ बैंककै कर्मचारीले लुटे भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो सत्य हो। एउटा हरर फिल्मको कहानी जस्तो सत्य घटना, जहाँ कृषि विकास बैंकमा कार्यरत कर्मचारीले बैंकको सिस्टममा भएको कमजोरीमा खेलेर 33 करोड रुपैयाँ लुटेर भागे। पैसा लुटेपछि दोस्रो विवाह गरे, महँगा गहनाहरू किने र भारत भागे। भारतमा लुटेको पैसा सकाए, मोज मस्ती गरे, उडाए। उनी प्रहरीको फन्दामा त परे, तर जसरी उनले बैंकको 33 करोड रुपैयाँ घोटाला गरे त्यसको फेरिस्त सुन्ने हो भने आँगनै जिरिङ्ग हुने खालको छ। अब बुझौँ कसरी लुटियो त कृषि विकास बैंकको 33 करोड 93 लाख 39,872 रुपैयाँ। कृषि विकास बैंकको स्वयम्भू शाखामा दैनिक कामहरू भइरहेको थियो। ग्राहक आउने, पैसा झिक्ने, राख्ने, जाने भइरहेको थियो। कर्मचारीहरू आ-आफ्नो काममा व्यस्त थिए। तर यही बीचमा बैंकको एउटा कुनामा बैंकका शाखाका अधिकृत केदार प्रसाद गौतम बैंकबाट करोडौं लुटेर भाग्ने प्लान बनाइरहेका थिए। जग्गामा हालेको पैसा फसेको थियो। घरमा श्रीमतीसँग सम्बन्ध बिग्रदै थियो। पैसाको सङ्कटले हायल कायल भएका थिए केदार। बैंकबाट आउने तलबले घर धान्न मात्रै पुगिरहेको थियो। साथीभाइसँग पैसा माग्दा माग्दा अब त पत्याउन समेत कोही थिएन। ऋणले टाउको थिचिसकेको थियो। त्यसपछि एकै पटक बैंकको ठूलो रकम लुट्ने, सबै साथीभाइको ऋण तिर्ने र भारत भागेर उतै बस्ने मास्टर प्लान बनाएका थिए केदारले। बैंक कसरी लुट्न सकिन्छ भन्ने प्लान उनको दिमागमा आइसकेको थियो। बैंकको सिस्टममा अन्य शाखाहरूबाट रेमिट्यान्स आएको भन्दै आफ्ना सहकर्मीहरूको युजर आइडीबाट नक्कली विवरण बनाई त्यसलाई प्रविष्ट गराउने, त्यसपछि आफ्नो आधिकारिक युजर आइडीबाट स्वीकृति दिने। आफ्नो शाखामा ठूलो रकम रेमिट्यान्सको रूपमा जम्मा भइसकेपछि त्यसलाई विभिन्न व्यक्तिका खातामा जम्मा गराउने र सो रकम झिक्ने। यसरी झिकिएको रकम मध्ये केही रकम झिक्ने व्यक्तिहरूलाई दिने र बाँकी आफूले लिने गरी बैंक लुटको मास्टर प्लान बनाए। बैंकका विभिन्न 17वटा शाखामा कोर ब्याङ्किङ सिस्टम CBS मा लागू भएको कारण ती शाखाबाट पैसा आएको देखाउँदा कसैले पनि थाहा नपाउने कुरा थाहा पाएका उनले बैंकको यही कमजोरीमा खेले। तर यो योजना सफल बनाउनका लागि खाता खोलिदिने र पैसा झिकिदिने मान्छे चाहिएको थियो। यस्ता व्यक्तिहरूको व्यवस्था गरिदिने लुट पार्टनर खोजिरहेका उनको भेट भारतमा नेटवर्किङ व्यवसाय र अन्य संदिग्ध गतिविधिमा संलग्न राजीव थापा भनिने कृष्णहरि थापासँग भयो। उनले आफ्नो मास्टर प्लान सुनाए, थापा पनि राजी भए। त्यसपछि डिल भयो, जति रकम लुटिन्छ त्यसको 33% केदारले लिने, 33% राजीवले लिने र 33% खाता प्रयोग गरेर पैसा झिक्ने, नक्कली खाता खोल्ने र पैसा निकाल्ने बिचौलियाहरूलाई दिने। पैसा लुटिसकेपछि कसैले कसैलाई नचिन्ने र आफ्नो बाटो लाग्ने। अब प्लान अनुसारको काम सुरु भयो। गौतमलाई अब साथीहरूको सिस्टमको युजर आइडी पत्ता लगाउनु थियो। स्वयम्भू शाखामा कार्यरत महिला लेखापाल गीता पन्तले प्रयोग गरिरहेको सिस्टमको युजर आइडी र पासवर्ड पत्ता लगाए। त्यसपछि पन्तकै आइडीबाट नक्कली रेमिट्यान्स इन्ट्री गरे, आफ्नो आइडीबाट अथोराइज गरे। सोझै स्वयम्भू शाखाबाटै ठूलो रकम निकालिँदा शङ्का हुने भएपछि गौतम र थापाको सल्लाहमा स्वयम्भू शाखामा प्रविष्ट गरिएको नक्कली रकमलाई पुतली सडक, न्यू रोड, रत्न पार्क, मङ्गल बजार र साधोबाटो जस्ता व्यस्त शाखाहरूमा खोलिएका खाताहरूमा ट्रान्सफर गर्ने योजना बन्यो। सो रकम निकाल्नका लागि ती विभिन्न शाखाहरूमा नक्कली नागरिकता प्रयोग गरेर सरोज यादव, रणजित भट्टराई, नवनिधान गुरुङ र बलराम केसीको नाममा खाता खोलियो। यतिसम्म कि भारतको सिक्किमबाट काठमाडौँ बोलाइएका सूर्यबहादुर लिम्बूलाई बसन्त राईको नक्कली नागरिकता र फोटो टाँसेर नक्कली खाता खोलियो। अब रकम ती खातामा ट्रान्सफर गरियो। खातामा पैसा ट्रान्सफर भएको जानकारी केदारले आफ्ना पार्टनर राजीवलाई गराएपछि राजीव ट्याक्सीमा ती खातावालाहरूलाई बोकेर बैंक जान्थे। ट्याक्सीभित्रै चेकबुकमा सही गराउँथे, पैसा झिकेर ल्याउन लगाउँथे, खातावालाहरूको भागको पैसा दिन्थे र केदार र आफ्नो भागको पैसा लिएर फर्किन्थे।
कमिसनको लोभमा नक्कली नागरिकता र चेक बोकेर खातावालाहरू बैंक जान्थे, रकम ल्याएर राजीवलाई बुझाउँथे। यसरी विभिन्न शाखाबाट विभिन्न व्यक्तिका नाममा करोडौं रुपैयाँ क्यास विथड्र भयो। सिस्टममा रकम देखिएपछि बैंकले क्यास नदिने कुरै भएन, तर रकम कागजी मात्र थियो। बैंकका हाकिम र अन्य कर्मचारीहरू कार्यालय समय सकिएर घर फर्कन्थे, तर केदार आफ्नो केही काम बाँकी छ भनेर अफिसमै बस्थे। मध्यरातसम्म बसेर उनी अरूको युजर आइडीबाट नक्कली रेमिट्यान्स एन्ट्री बनाउने, आफ्नोबाट अथोराइज गर्ने र ती रकम उनैको योजना अनुसार खोलिएका खातामा रकम ट्रान्सफर गर्थे र घर जान्थे। बैंकले पैसा लिन आएकाहरूलाई पैसा दिँदै गयो। बैंकको सिस्टममा भने अङ्क थियो, पैसा थिएन र महिनौसम्म यो बदमासी चलिरहँदा पनि न अरू बैंकरले थाहा पाए न हेड अफिसले थाहा पायो। नगद भुक्तानी मात्र होइन, राजीव र केदार मिलेर तत्कालीन सिभिल बैंक, माछापुच्छ्रे बैंक लगायतका बैंक मार्फत इलेक्ट्रोनिक चेक क्लियरिङ प्रणालीको समेत दुरुपयोग गरी करोडौं रकम अन्यत्र ट्रान्सफर गराए। बैंकिङ अनुभवी भएकाले केदारलाई यस्तो बदमासी गर्न धेरै सोच्नु नै पर्दैन थियो र महिनौसम्म यस्तो घटना घटिरह्यो। बैंकको नियम अनुसार हरेक दिनको कारोबार सोही दिन साँझ मिलान हुनुपर्छ, तर स्वयम्भू शाखामा महिनौसम्म करोडौंको नक्कली कारोबार भइरहँदा पनि कसैले अत्तो पत्तो समेत पाएन। यसरी बैंकबाट निकालिएको पैसाले केदारले ऋण तिरे, साथीभाइको सापट्टि फिर्ता दिए, आफूले पनि खुब मोज गरे, दिनदिनै पार्टी गर्न थाले, लुटेको रकम उडाउन थाले। साथीभाइ र बिचौलियाहरूलाई बोलाएर प्लेनमा चढेर घुम्न जाने, महँगो रिसोर्टमा बस्ने र भड्किलो पार्टी दिन थाले केदारले। कसलाई कति सापट्टि चाहिन्छ तेरो दाइले दिन्छ भन्ने शैलीमा उनले माग्न आए जतिलाई कसैलाई 5 लाख कसैलाई 7 लाख गरेर सापट्टि दिए। उनी हाँस्दै भन्थे, पैसा कमाउन सजिलो छैन नि, समयमै फिर्ता गर्नु। यसरी एउटा लुटेराको भड्किलो मोज मस्ती महिनौसम्म चलिरह्यो। उनी आफ्ना सहकर्मीहरूलाई भन्थे, मेरी श्रीमती सम्झनालाई डिबी परेको छ, अब छिट्टै बैंकबाट राजीनामा गरेर अमेरिका जान्छु। उनी नजिकका साथीभाइलाई पनि त्यही भन्थे। यही बीच उनले आफ्नै श्रीमतीलाई दार्जिलिङ जिल्लाको सिलिगुडीमा अपार्टमेन्ट भाडामा लिएर छोरालाई त्यहीँको स्कुलमा भर्ना गरी बसोबासको व्यवस्था मिलाइदिए। नेपालमा छोराको पढाइ पनि राम्रो भएन, तिमी पनि त्यहाँ गएर छोरा पढाउँदै गर, म बेला बेला आउँछु भन्थे उनी श्रीमतीलाई। आफ्ना बैंक ठगीका पार्टनर राजीव थापाले उनकी श्रीमती बस्ने बन्दोबस्त पनि गरिदिए। उनकै सहयोगमा केदारको प्रेम शर्माको नाममा र श्रीमती सम्झना पोखरेलले सुनिता शर्माको नाममा भारतीय नक्कली रासन कार्ड बनाए। त्यही आधारमा बैंक खाता समेत खोलिदिए। श्रीमतीलाई भारत पठाएपछि पैसावाल भएका केदार काठमाडौँमा अपार्टमेन्ट भाडामा लिएर कान्छी श्रीमती जेनी श्रेष्ठसँग बस्न थाले। जेनी पोर्चुगलको रेसिडेन्ट कार्ड धारी थिइन्। उनीसँग विवाह गरेर पोर्चुगल जाने तयारीमा थिए, तर साथीभाइलाई अमेरिका जाने भन्दै उनले श्रीमतीका नाममा रहेको सम्पत्ति बेचेका थिए, सापट्टि तिरेका थिए। पछिको सजिलोका लागि भनेर उनले जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू तथा लेखनदास समेतको किर्ते कागज खडा गरी तेज बहादुर थापाका नाममा नागरिकता प्रमाणपत्र र राहदानी प्राप्त गरी आफूलाई केदार प्रसाद गौतमबाट तेज बहादुर थापामा परिणत गरे। त्यसपछि तेज बहादुर थापाकै नाममा तत्कालीन सेन्चुरी बैंक भक्तपुर शाखामा खाता खोली लुटेको रकम जम्मा समेत गरे। तर एक दिन एउटा सानो गल्तीले केदारले गरिरहेको यो घोटाला बाहिर आयो। 2072 असार 7 गते साँझ 6 बजेको थियो। केदार प्रसाद गौतमले सरोज यादवको खाताबाट अर्को खातामा 10 लाख रुपैयाँ ट्रान्सफर गर्न गीता पन्तको आइडीबाट इनपुट गरे, तर आफ्नो आइडीबाट त्यसलाई अथोराइज गर्न छुटाएछन्। अब सो 10 लाखको कारोबार सिस्टममा पेन्डिङ भएर बस्यो। भोलिपल्ट असार 8 गते बिहान 10 बजे गीता पन्त कार्यालय आएर आफ्नो प्रणाली खोल्दै गर्दा उनका हाकिमले सोधे, हिजो बेलुकी 10 लाख रुपैयाँको फन्ड ट्रान्सफर किन पेन्डिङ राखेको, किन काम नसकी हिँडेको? पन्त अचम्ममा परिन्। अघिल्लो दिन त्यस्तो कुनै पनि कारोबार नै भएको थिएन, तर सिस्टममा 10 लाख पेन्डिङ देखियो। शङ्का लागेर भौचर र चेक खोज्दा केही पनि भेटिएन। त्यसपछि बैंकको कोर सिस्टम हेरेर गहिरो अनुसन्धान गर्दा त पन्तको युजर आइडीबाट दर्जनौं नक्कली रेमिट्यान्सका इन्ट्रीहरू भएको र केदार गौतमले स्वीकृति दिएको तथ्य भेटियो। बैंकका करोडौं रुपैयाँ घोटाला भइसकेको पत्ता लागेपछि तत्कालीन शाखा प्रबन्धक भरत बहादुर बानियाले हेड अफिसमा फोन गरे, राष्ट्र बैंकमा जानकारी गराए र सीआईबीमा समेत खबर गरे, तर यति बेलासम्म बैंकको करोडौं रुपैयाँ घोटाला भइसकेको थियो। बैंकमा आफ्नो करतुत बाहिरिएको थाहा पाएपछि तत्काल केदार त्यहाँबाट भागे र ठगेको रकम हुन्डीका विभिन्न सञ्जाल मार्फत भारतको सिलिगुडीतर्फ पठाएर आफू पनि भारत भागे। केस प्रहरीसम्म पुगिसकेको थियो। त्यसैले नेपाल र भारतीय प्रहरीको नजरबाट बच्न उनले आफ्नो पुरानो परिचय लुकाए। भारतको दार्जिलिङ र सिलिगुडी पुगेर प्रेम शर्माको नाममा उनले नक्कली भारतीय नागरिकता, आधार कार्ड र ड्राइभिङ लाइसेन्स समेत बनाएका थिए। तर त्यसको केही समयपछि भारतीय प्रहरीको समेत सहयोगमा केदारकी श्रीमती पक्राउ परिन्। केदार र उनकी कान्छी श्रीमती जेनी समेत पक्राउ परिन्। उनीहरूबाट बरामद भएका गरगहना रकम प्रतिवादी केदार प्रसाद गौतमसँग सापटी लिएका मानिसहरू मध्येबाट असल नागरिकको हैसियतले फिर्ता गरेको रकम तेजबहादुर थापाको नामको खाता रोक्का राखी त्यहाँ जम्मा भएको रकम समेत गरी 1 करोड अनुसन्धानको क्रममा रिकभरी त भयो, तर अझै थुप्रै रकम रिकभरी हुन बाँकी छ। केदार विरुद्ध 8 वर्ष कैदको सजाय भएको छ भने उनका पार्टनर राजीव विरुद्ध पनि 8 वर्ष कैद सजाय भएको छ। कैद सजाय भए पनि बिगो रकम तिर्न नसक्दा उनीहरू अहिले पनि जेलमै छन्। भरत बहादुर बानिया, जेनी श्रेष्ठ गौतम र सुमन भुजेलले आरोपवादीबाट सफाई पाएका छन्। उनकी श्रीमती सम्झना पोखरेलले 1 महिना कैद भुक्तानी गरेर निस्किसकेकी छिन्। नक्कली खातावालाहरू पनि केही समय जेल बसेर र केही जरिवाना तिरेर जेल बाहिर निस्किसकेका छन्। अहिले राजीव विरुद्ध भने प्रहरीले पूरक अनुसन्धान सकेर पुनः पूरक अभियोग पत्र लिएर अदालतमा पेश गरेको छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.